हामीले सधैँ भन्ने गरेका छौँ, जनता असन्तुष्ट छन्, जनता निराश छन्। यो असन्तुष्टि र निराशाको कारण के हो त? हामीले अँगालेको राजनीतिक व्यवस्था कि हामीले चुनेका नेता? जवाफ सजिलो छैन, तर यथार्थमा भन्नुपर्दा हामीले चुनेका नेताको नालायकीपनको किस्ता हामीले पीडा सहेर तिरिरहनु परेको छ। तर तिनै नेताहरू जनताको आवाज सुन्न तयार छैनन् अनि आफू चुप लागेर बस्न पनि तयार छैनन्। अरिङ्गाल जस्ता बनेका छन् हाम्रा नेता। कसैले आफूलाई चित्त नबुझ्ने कुरा गरे कि चिलिहाल्ने। यस्तो अवस्थाको अन्त्य हुनैपर्छ, नत्र भन्नै पर्छ इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। यो व्यवस्था नै खराब हो कि राज्य सञ्चालनको तहमा रहेका नेताहरू? राज्य किन अत्तालिन थाल्यो साधारण जनतासँग? अब जनताले के खोज्ने, व्यवस्थामै परिवर्तन कि नेतामा? के यही संविधानमा टेकेर जनताको सपना पूरा गर्न सकिँदैन? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी महामन्त्री कुन्ती शाहीसँग यस्तै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। हेर्दै गर्नुहोस् बागमती एचडी। के हामीले रोजेको र खोजेको देश यस्तै हो? यो देश बिगार्न कसको बढी हात छ? हामी जनताको कि हामी माथि शासन गर्ने नेताको? आन्दोलनको बलमा राजा फर्किए पनि जनताको अवस्थामा सुधार आउँछ भन्ने ग्यारेन्टी के? हामीले प्रमाणित व्यक्तिभन्दा नयाँलाई रोज्दा देश बन्ने सम्भावना कति छ? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी महामन्त्री कुन्ती शाहीसँग यस्तै जिज्ञासा राख्नेछु आजको इनफ is इनफमा। तर त्यसअघि हेरौँ यो एउटा रिपोर्ट।
2062-63को जनआन्दोलनको बलमा 2072 सालमा जारी भएको संविधानको जगमा जनताको अवस्था फेर्न नसकिने दावी कतिपय पक्षको छ। तर परिवर्तनका संवाहक बनेका दलहरू भने यही संविधानमा सुधार गरेर अगाडि बढ्नुको विकल्प नरहेको दावी गर्छन्। जनताको असन्तुष्टि सडकमा पोखिन थालेपछि कतिपय शक्ति राजा फर्काउने योजना बुन्दैछन्। यही बेला 12 बुँदे दिल्ली सम्झौताका पक्षधरहरू भने गणतन्त्र र संघीयताभन्दा बाहिर जान नहुने तर्कसहित एकजुट भएर आफ्नो विचार जनतामाझ राख्ने अभियानमा छन्। उता संसदमा दोस्रो ठूलो दल नेकपा एमाले 2084मा हुने आम निर्वाचनको तयारीमा जुटिसकेको छ। सत्ता गठबन्धन भने अबको एक वर्षपछि प्रचण्डको स्थानमा माधव नेपाललाई सत्तारोहण गराएर राजनैतिक अस्थिरताको क्रमलाई निरन्तरता दिने योजनामा छ। संसदमा चौथो ठूलो दल रासपाले आफ्नो राजनैतिक दस्तावेज तयार पार्दै राजतन्त्रमा फर्कन नसक्ने स्पष्ट पारेको छ। तर त्यो दलले धर्मनिरपेक्षता र संघीयतामा अझै मुख खोल्न सकेको छैन। संसदको पाँचौं दल राप्रपा भने यो व्यवस्थामा परिवर्तन गर्दै राज संस्था फर्काउने योजना बनाउँदैछ। राप्रपाको पुसको पहिलो साता बस्ने केन्द्रीय कमिटिको बैठकले राज संस्था र हिन्दू धर्मको मुद्दालाई अघि सारेर आन्दोलन गर्ने निर्णय गर्दैछ। अहिले एउटै संविधानको छहारीमा रहेर संसदमा प्रतिनिधित्व गरिरहेका दलहरूको गन्तव्य फरक छन्। यस्तो अवस्थामा जनताको मुद्दा ओझेलमा पर्न थालेको छ। एक वर्ष अघि सम्पन्न आम निर्वाचन यता जनताले महसुस गर्ने गरेर काम गर्न सरकार असफल देखिएको छ। यस्तै अवस्था रहिरहे जनता स्वस्फूर्त रूपमा सडकमा आउने नै छन्। जनतालाई खुसी राख्नु राज्यको दायित्व हो। आफ्नो दायित्वलाई राज्यले पूरा गर्नै पर्छ, अन्यथा जनताले औँला उठाएर भन्नै पर्छ, इनफ is enough, अब अति भो।
म हाम्रो इनफ is इनफको स्टुडियोमा राप्रपा नेत्री महामन्त्री कुन्ती शाहीज्यूलाई स्वागत गर्छु।
हस्, धन्यवाद दाजु।
अब राप्रपाको बाटो कता छ? जनताहरू असन्तुष्ट छन्, हामीले देखिरहेछौँ। यो मासलाई राप्रपाले क्याप्चर गर्ने कोसिस गर्न लाग्यो।
राप्रपाको बाटो कता छ भन्दा पनि यो देशमा भएका राजनीतिक दलहरूभन्दा एउटा छुट्टै सुस्पष्ट विचार बोकेको, फरक बाटो तय गरेको, अहिलेको शासन प्रणालीमा असन्तुष्ट असहमति सहितको संविधानमा भएका अन्य नागरिक अधिकारसँग सचेत रहेको र जनतालाई सधैँ सचेत गराउने बाटोमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा फरक दल हो। यो बाटो कसरी तय हुन्छ या के हो भन्दा पनि एकदम फरक दल हो। गणतन्त्रको ठाउँमा समुदाय राज संस्था चाहने दल हो, हैन? धर्मनिरपेक्षताको ठाउँमा सर्वधर्म सहअस्तित्व पूर्ण धार्मिक स्वतन्त्रता सहितको साथ हिन्दू राष्ट्र चाहने दल हो। सङ्घीयता खारेज हुनुपर्छ, सङ्घीयतासँग असहमति राख्दै स्थानीय स्वायत्त शासन अधिकार सम्पन्न भएको स्थानीय स्वायत्त शासनको पक्षधर राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अहिले यति वर्ष 17 वर्षको दौरानमा गणतन्त्र आइसकेपछि जनतालाई जसरी दलहरू र नेताहरूले झुक्काउँदै आज देशलाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् टाट पल्टाउने काम गरियो। एउटा पनि नयाँ रोजगारीहरू सिर्जना गर्न नसक्ने, महिला हिंसालाई कमी गर्न नसक्ने, सामाजिक विभेदको अन्त्य गर्न नसक्ने, न्यायोचित विकास प्रणाली लागू गर्न नसक्ने, त्यसको विकल्प के हो त? हामीसँग भएको सद्भावहरू खलबलिरहेको अवस्था, परराष्ट्र नीति हुँदा पनि त्यो परराष्ट्र नीति राम्रोसँग त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन कार्यान्वयन नगरेर अहिले असाध्यै सशङ्कित खालको परराष्ट्र नीति अवलम्बन गरेको जस्तो देखिने, विदेशीको चरम हस्तक्षेप भएको यो मुलुकमा राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटो भनेको सधैँ जनतालाई जगाएर जनताकै छोराछोरीले शासन गर्ने पद्धति, तर अभिभावकको रूपमा राज संस्थालाई राख्ने हाम्रो त्यो बाटोमा अब हामीले सदनभित्र पनि आफ्ना हिजो यो संविधानमै बसेर यो संविधानलाई प्रयोग गरेर उपयोग गरेर संविधानले दिएको अधिकारलाई, राजनीतिक दललाई दिएको अधिकारलाई, नागरिकलाई दिएको अधिकारलाई प्रयोग गरेर जनतालाई जगाउँदै सचेतनालाई अझै उजागर गर्दै जनतालाई अझै झकझकाउँदै उनीहरूका अधिकारका लागि, राष्ट्रियताका लागि, राष्ट्रिय स्वाधीनताका लागि, राष्ट्रिय मुद्दाका लागि जनताको सामान्य जनजीवन शैलीमा परेको प्रभाव, नकारात्मक प्रभावका विषयमा पनि आवाज उठाउँदै हाम्रो बाटो भनेको जहिले पनि जनतालाई जगाउने र यो मुद्दामा बढीभन्दा बढी जनताको सहभागिता गराएर यो शासन पद्धति जुन किसिम छ यो चल्न सक्दैन है भन्ने मान्यता हो। हामीले अब यसको विरुद्धमा हिजो पनि उठाएका छौँ, अहिले पनि आवाज उठाएका छौँ। सशक्त किसिमको आवाज उठाउने हाम्रो बाटो तय हुँदैछ।
भनेपछि यही संविधानमा संशोधन गरेर सांस्कृतिक राज संस्था र धर्मसापेक्ष मुलुक भनेर थप्यो भने मान्य हुन्छ राप्रपालाई।
यस्तो हो, यही संविधानमा सांस्कृतिक राज संस्था र धर्म सापेक्ष सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पहिचान आइरहँदा नमान्ने भन्ने हुँदैन, हैन? तर तय हुँदा अझै पनि जनतालाई दिने अधिकारका कुरामा हामी अझै पनि सचेत छौँ र कति कुराहरू यदि जनता हिजो जस्तो बन्द कोठामा राति जनता सुतिरहेको बेला संविधान त्यसरी चाहिँ घोषणा गरेर मुलुक बन्दैन, मुलुकको स्वाधीनता चाहिँ बाँच्दैन भन्ने हाम्रो मान्यता छ। जनताले प्रष्ट रूपमा थाहा पाउने र संवैधानिक राज संस्था सहितको प्रजातन्त्र त्यो अब कस्तो मोडालिटीको हुन्छ भन्ने कुरा त कस्तो चरित्रको हुन्छ भन्ने कुरा हामीले के भनेका छौँ भने हामीले शासन गर्ने राजा खोज्या होइन, हैन? अभिभावकको रूपमा सबै दलहरूले माओवादीदेखि राजावादीसम्म अट्ने शासन पद्धति होइन, चुपचाप बस्ने राजा मात्र होइन, राष्ट्रिय एकताको प्रतीकको रूपमा, राष्ट्रिय अखण्डताको प्रतीकको रूपमा, राष्ट्रिय सुरक्षाको अन्तिम पिलरको रूपमा हामीले राज संस्था खोजेको र अभिभावकीय भूमिका खेल्ने राज संस्था।
बोल्ने होइन, चुपचाप बस्ने राजा।
अभिभावकले कस्तो भूमिका खेल्छ भन्नुहोस् न? जति जान्ने छोराछोरी भए पनि घरमा बाउआमा छ भने त्यो बाउआमाले कतै कहीँ छोराछोरीको बिचमा झैझगडा भएर आफ्नो घर कमजोर हुँदा बाउ र आमाले त हामीलाई सुझाव दिनुहुन्छ नि, सल्लाह दिनुहुन्छ नि। त्यो सल्लाह र सुझावबाट हामीले आफूले बिगारिरहेको गलत बाटो गइरहेका छौँ भने त्यसलाई सुधारेर फेरि ठिक ट्र्याकमा आउने वातावरण बन्छ नि त। त्यो टुट्न लागेको घरलाई जोड्ने काम हुन्छ नि, टुट्न दिँदैन। बाउआमा भएको परिवारमा हेर्नुभयो भने छिन्न भिन्न भइसक्यो सक्यो सक्यो भन्दा पनि छोराछोरीमा, वैमनस्यता होस् या अन्य कुरामा केही कुरा भएर छिन्न भिन्न हुन लागेको घरलाई कसरी जोडेर राख्छन् एउटा बाबुआमा, त्यो कडीको रूपमा संस्थाको भूमिका हुनुपर्छ।
अनि त्यो बेला मैले अनि यही कुरामा राखेँ, त्यो बेला शासकीय स्वरूपमा कार्यकारी प्रमुख निर्वाचित हुनुपर्छ कि यही संसदबाट चुनिने हुनुपर्छ?
हामीले चाहिँ निर्वाचित हुनुपर्छ भनेका छौँ। कार्यकारिणी प्रमुख भनेको प्रधानमन्त्री, सोझो भाषामा प्रधानमन्त्रीलाई चाहिँ निर्वाचित गर्नुपर्छ। सबै जनताले मेरो प्रधानमन्त्री छान्ने अधिकार, कस्तो प्रधानमन्त्री छान्ने मैले
राइट टु रिजेक्ट र राइट टु रिकलको शुद्ध प्रावधान राखेर
राख्नुपर्छ, त्यो पनि राख्नुपर्छ। किनभने कतिलाई मन पर्ने नपर्ने पनि हुन्छ नि त।
भनेपछि हामी राज संस्था राखेर अझ उन्नत व्यवस्थातिर जाउँ भन्ने सोच हो।
हो हो, एकदम एकदम।
तर कतिपयले त राज संस्थामा जानु भने पछाडि फर्किनु पक्षगमन भन्छन् नि, यहाँहरूलाई त्यो लाग्दैन त्यस्तो?
एकचोटि विश्वको राजनीतिक इतिहास पढ्नुहोस् भन्नुपर्छ कि उहाँहरूलाई। एउटा के हुन्छ भने एकदम हामीमा कस्तो मानसिकता आएको छ भने अध्ययनको कमी अनि थोरै बुझाइ, त्यो बुझाइलाई चाहिँ आफ्नो अनुकूल व्याख्या गरेर जनतालाई गलत विषयमा सम्प्रेषण गर्ने के
हामीले बेलायतलाई देखाउन सकेनौँ।
होइन। त्यही त बेलायत मात्र होइन, जापानमै हेरे भयो, मान्छेलाई नर्मल्ली हेऱ्यो भने होइन, जापान, बेलायत, थाइल्यान्ड धेरै धेरै ठाउँ पनि नलिउँ होइन, कति ठाउँ बेलायतमै उहाँहरूले मानेको प्रजातन्त्र कहाँबाट सुरु भयो भनेपछि त राज संस्था भएकै मुलुकबाट प्रजातन्त्र आयो भने प्रजातन्त्र र राज संस्था भनेको यो चाहिँ एकदम ठ्याक्क एक अर्काको विपरीत भन्ने कुरा उहाँले पढाउनु भएको छ, त्यो होइन। अघि मैले भने नि
तर यहाँलाई एउटा कुरा लाग्छ, हाम्रो देशमा अहिले जति प्रभाव बढाइरहेको छ युरोपले, उनीहरूको पनि धेरै देशहरूमा राजतन्त्र छ, राज संस्था छ, तर उनीहरू किन यहाँ चाहिँ राज संस्थाको विरोधमा लबिङ गरिरहेछन्, यहाँ पैसा खन्डाइरहेछन्, किन जस्तो लाग्छ यहाँलाई?
छ त छ। यस्तो हेर्नुहोस्, सामान्य कुरा के हो भन्दा कसैले पनि आफ्नो अनुकूल रूपले पात्रहरूलाई खेलाउन सक्ने कमजोर पात्रको खोजी विश्व राजनीतिमा सबै देशहरूबाट त्यस्तो हरेक देशमा त्यस्ता पात्रहरू, त्यस्तो शासन पद्धतिहरूको खोजी भइरहन्छ कि। कस्तो हुन्छ भने अहिले त विश्व राजनीति परिवेश हेऱ्यो भने कसको पक्षधर कता जाने, कुन लबी भन्ने हुन्छ होइन। अब दुईटा जस्तै चाइना र इन्डिया हाम्रो छिमेकी भए पनि त्यो दुईटाको प्रभाव आफ्नै किसिमको होला होइन। स्वाभाविक रूपमा भूपरिवेष्टित राष्ट्र भएको हुनाले स्वाभाविक हो त्यो प्रभाव, तर त्यो प्रभावलाई कसरी रोक्ने, नकारात्मक प्रभावलाई तर सकारात्मक प्रभावलाई कसरी सहयोग लिएर देशलाई विकास गर्ने भन्ने हामी हाम्रा नेताहरूको त्यो सोचबाट विचलित भएको अवस्था छ।
हुन्छ।
र युरोपियनहरूको प्रवेश जुन किसिमको प्रभाव भएको छ, अघि तपाईँले भने जस्तै आफ्नो देशमा चाहिँ राज संस्था राखेर देशलाई विकास गर्न हुने, तर यो देशमा राज संस्था किन नराख्ने भन्दा राज संस्था उहाँहरूले उहाँहरूको इच्छा अनुसारको चल्न सक्दैन, चलाउन सक्नुहुन्न उहाँहरूले।
अर्को एउटा
त्यसैले यो असाध्यै एकदम सम्मानित संस्था जसलाई उहाँहरूको प्रभाव पार्न नसक्ने संस्था भएको हुनाले कसै अरू देशहरूलाई मलाई लाग्छ यो राज संस्था नभइदियोस् भन्ने पनि हुन्छ कि। तर उहाँहरूको इच्छा अनुकूल, आफूले भनेको अनुकूल उहाँले ल्याएको भिर्ताउने पैसाहरू पनि जुन किसिमले नकारात्मक प्रभाव पार्ने कति कुराहरू त उहाँले सकारात्मक हुन्छ उहाँहरूको लागि, तर हाम्रो देश, हाम्रो भूगोल, हाम्रो संस्कृति, धर्म स्वयं हामीहरूलाई पनि नकारात्मक प्रभाव पार्ने, हाम्रो सद्भावमा पनि नकारात्मक प्रभाव पार्ने खालको चलखेल यदि संस्था हुन्छ भने त्यो रोकिन्छ। त्यसैले त्यो संस्थालाई फाल्न खोज्छन् उनीहरूले, ल्याउन दिँदैनन्। त्यसैले त राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा दलभन्दा माथि उठेको, विचारभन्दा माथि उठेको, देशको रक्षाको लागि, माटोको रक्षाको लागि, स्वाधीनताको र स्वाभिमानको रक्षाको लागि अभिभावकीय रूपमा संवैधानिक संस्था चाहिन्छ, प्रजातन्त्र सहितको संवैधानिक राष्ट्र संस्था चाहिन्छ भनेर हामीले त्यत्तिकै भने होइन कि हाम्रो रहर चाहना होइन।
मानव भोलि राप्रपाले चाहे जस्तो व्यवस्था आयो, त्यो अवस्थामा राप्रपाले त्यो विदेशी चलखेललाई रोक्न सक्छ?
हजुर
सामर्थ्य छ त्यति
छ, हेर्नुहोस् त्यो पद्धतिहरू हो छ, किनभने इमान्दार हुनुपर्छ, निष्ठावान हुनुपर्छ, चरित्रवान हुनुपर्छ।
छ?
राजनीति गर्ने भनेको सेवा र सुविधा लिएर सहेल गर्ने, आनन्दको जीवन बिताउने सोचबाट राजनीति होइन। राजनीति भनेको सेवा गर्ने हो, देशलाई विकास गर्ने हो, देशलाई समृद्ध बनाउने भन्ने हो कि त्यसमा दुःख पनि गर्नुपर्छ नेताहरूले।
तर हाम्रो देशमा त कस्तो अवस्था छ भने अलिक कमाउन व्यापारी बन्नुपर्छ, त्योभन्दा बढी कमाउन नेता बन्नुपर्छ भन्ने त
राजनीति हो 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 राम्रो सबभन्दा ठुलो के सबभन्दा महँगो गाडी चढ्नलाई नेता बन्ने, नेताका छोराछोरीका लागि चढ्ने बनाउने होइन, राम्रो स्कुलमा छोराछोरीलाई पढाउनको लागि नेता बन्ने, सबैभन्दा राम्रो जागिर खुवाउनका लागि नेता बन्ने जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्तिको अन्त्य भएका सोच भएका, निर्माण भएका सोच भएका व्यक्तिहरूलाई जबसम्म नेपाली जनताले छान्न सक्दैनौँ, जसमा त्यस्तो व्यक्तित्वहरूको राजनीतिमा अगाडि उहाँहरूको प्रभाव हुन सक्दैन, देशले विकास र समृद्धि प्राप्त गर्न सक्दैन।
नेता बन्नुपर्छ। यहाँको हिसाबमा पार्टीको नजाउँ, यहाँको हिसाबमा नि अहिले जुन हामीमाथि शासन गरिरहेछन्, सरकार चलाइरहेछन् अथवा हिजो चलाएका थिए, ती नेताहरू चाहिँ कस्तो लाग्छ यहाँलाई?
हजुर, उहाँहरू त हेर्नुहोस्, उहाँहरूले धेरै इतिहासमा नाम, शीर्ष नेताहरूले आफ्नो नाम इतिहासमा लेख्न भोलि आउने धेरै पिँढीपछि इतिहासमा नाम लेख्न सक्नुहुन्थ्यो, मौका गुमाउनु भयो।
शीर्ष नेता भनौँ न,
राजनीति जनताका लागि, जनताका अधिकारका लागि भाषणमा गर्नुभयो, व्यवहारमा नितान्त आफ्नो आफ्नो वरिपरिका र आफ्नो परिवारका लागि राजनीति गरेको मात्र महसुस मैले होइन, नेपाली जनताले मात्र होइन, छर्लङ्ग रूपमा सबैले देखेको छ त भन्या यो कुरा त
होइन, इतिहास त लेखिहाल्छ, जे राम्रो होस् नराम्रो होस् उहाँहरूको नि त लेखिन्छ, त्यसमा पिर गर्नु पर्दैन।
हो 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 हो
र अर्को एउटा कुरा सोधिहालेँ, मैले बुझ्न नसकेको कुरा हो।
हजुर
र राज संस्था त हाम्रो अभिभावकको रूपमा आयो, धर्म चाहिँ किन चाहियो त देशलाई?
हो हो
देशले त धर्म मान्दैन,
हो।
धर्म किन चाहियो?
धर्म संस्कृति भनेको के हो भने जनता मात्र देशको पहिचान होइन, माटो मात्र देशको पहिचान होइन। संस्कृति यस्तो संस्कृति जो संस्कृति तपाईँ हामीले नै बुझ्न जरुरी छ। धर्मलाई मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीले जोड्न खोजेको सनातन धर्म संस्कृति भनेको छ। तपाईँलाई थाहा छ यो विश्व अहिले जसरी विकसित भएको छ, हामीसँग भएका वेदहरू लगेर चारवटा वेदहरू जब यो नेपालबाट लगे विदेशीहरूले, त्यसपछि बल्ल विकासको क्रम तीव्र गतिले अगाडि बढेको छ त्यसको अध्ययनबाट। भनेपछि हिजो गुरु देश भएको देश जो यहाँ तपस्वीहरूको देश हो, यो तपस्वी भनेको सामान्य रूपले कसरी बुझाइएको छ भने गेरुधारी के अरे त्यो गेरु वस्त्र लाएर अलिकति कपाल सपाल पालेर दारी पालेको मान्छेहरूलाई
गेरु वस्त्र यसो चटक सटक गर्न सक्ने
तपस्वी हो कि भन्ने गरिन्छ होइन। धार्मिक गुरुहरू मात्रै तपस्वी हो कि भन्ने गरिन्छ, त्यो होइन। तपस्याबाट यस्तो स्वज्ञानहरू आउँछ जुन ज्ञानबाट स्वयं त्यो समाज मानव कल्याणको लागि हुन्छ, विश्व कल्याणको लागि हुन्छ। विश्व कल्याण र मानव कल्याण गर्ने वेदहरू लेखेको ठाउँ, तपस्वीहरूको तपस्या गर्ने तपोभूमि, यस्तो महत्त्वपूर्ण भूमिलाई अहिले विश्वको सबैभन्दा गरिब राष्ट्र, विश्वको सबैभन्दा भ्रष्टाचारी जनता भएको देश भनेर हामीलाई चाहिँ पहिचान गरेको छ।
तपोभूमि
दरिद्रताको रूपमा पनि चरम दरिद्रता होइन।
जनता भन्दा नि नेता होला नि बढी,
देश भनिसकेपछि त जनता मैले किन जोडेँ भने जनतालाई चस्स पर्नु पर्यो कि मेरो नेताले मैले भोट हालेर चुनेर पठाएको मेरो नेताले मेरो आफ्नो खाएर फेरि मैले गुमाएर, जनताले आफ्नो गुमाएर होइन
होइन? त्यसमा त म यहाँको कुरा स्वीकार्छु, मासु र रक्सी खाएर भोट हाल्ने पनि भ्रष्टाचार हो।
हो त्यो नेताले कतिले मासु र रक्सी खायो होलान्, कतिले त हेर्नुहोस् आफ्नो पैसा लगानी गरेर नेता बनाएका छन्, नेता बनाइदिएका छन्। तर त्यो नेता भ्रष्टाचार भएका नाताले स्वयं आफूले आफूसँग भएको छोराछोरीलाई केही खर्च पनि कटाएर पार्टीमा लगानी गरेका हाम्रा निष्ठावान कार्यकर्ताहरूले चुनेका प्रतिनिधिहरूका कारणले गर्दा देश भ्रष्टाचार देश भएन त। देश भनेपछि जनता पर्छ कि पर्दैन होइन? त्यो देश बनाइएको छ। यो देश हो त पहिचान भएको देश हो होइन नि त। धर्मलाई जब हामीले धर्म भनेको के हो भने धारण गर्ने योग्य चिज हो कि। धर्मलाई अब हेर्नुहोस् धेरै व्याख्या गर्नु छ, धारण गर्ने योग्य। जस्तै तपाईँको यो टेलिभिजनको धर्म के हो भने राम्रो कुराहरूलाई सम्प्रेषण गर्नुभयो भने त्यो धर्म, गर्न सक्नु भएन भने त तपाईँ धर्मबाट अल्मलिनु भयो।
म राजनीतिज्ञ हुँ, मैले जनताको सेवा गर्ने मेरो भावना आयो भने, मैले सेवा गरेँ भने, देशको स्वाधीनताका लागि लडेँ भने, काहीँ केही हुँदा म अगाडि उभिएँ भने मेरो त्यो धर्म हो। यहाँ त धर्म के भन्छ, जस्तै पानीको धर्म के हो हैन, हावाको धर्म के होला? यदि हावा पानी हामीसँग नभइदिएको भए हामी बाँच्थ्यौँ र?
तर एउटा कुरा के छ भने,
हो, यो धर्म भनेको चिज धारण गर्ने योग्य हो हैन। त्यसै धारण गर्ने चिजलाई, योग्य चिजहरूलाई धारण गर र धारण गर्ने योग्य नभएका चिजहरूलाई चाहिँ फाल, मानव सभ्यताको लागि, मानव कल्याणको लागि, पृथ्वी कल्याणको लागि भन्ने चिजलाई हामीले नितान्त धर्म, हिन्दू धर्मलाई जोडिदिएका छौँ। सनातन संस्कृति धर्म जसले जुन वेदहरू निर्माण गर्यो, त्यो त यो देश त गुरु देश बन्नु पर्यो नि, विश्वको शान्तिको लागि गुरु देश बन्नु पर्यो, समृद्धि दिन सक्ने हैन गुरु देश बन्नु पर्यो, न्याय सिकाउन सक्ने गुरु देश बन्नु पर्यो।
तर भोलि त्यो जतिसुकै पनि व्यवस्था परिवर्तन होस् अथवा जतिसुकै रूपान्तरका कुरा गरौँ हामी, भोलि शासन व्यवस्थामा आउने त यही नेताहरू होइन र?
हो,
अनि कसरी हामीले त्यो मार्गमा लैजाने त?
त्यसैले त नेताहरूमा धर्मछाडा भए, नेताहरूले मेरो धर्म के हो भन्ने कुरा बुझेनन्। त्यो मात्र होइन, जनतालाई पनि मेरो धर्म के हो भन्ने, विद्यार्थीको धर्म के होला भन्नुहोस् त? पढ्ने हो नि त। अब्बल किसिमले पढिदियो भने त्यो विद्यार्थीको धर्म हो के? सुरक्षाकर्मीको धर्म के होला भन्नुहोस् त? रक्षा गर्ने, कुनै पनि कुराको नागरिक अधिकारको रक्षाको लागि उसले भूमिका खेल्ने हो, त्यो धर्म हो
होइन, नागरिकको पनि एउटा होला धर्म, यहाँले भने जस्तो राम्रो नेता चुन्ने त नागरिकको धर्म होला, तर नागरिकले कसरी पत्याउने?
होइन? सबैको धर्म हो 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 हो
हामी कस्ता कस्ता मान्छेलाई राम्रो देखेर भोट हाल्छौँ तर पछि नराम्रो निक्लिन्छन्। नागरिकले कसरी हेर्ने?
होइन नि, हेर्नु पर्यो नि। त्यसको कमसेकम भोट हाल्ने भनेको त मेरो लागि मात्र मैले भोट हाल्न लागिरहेको छैन, मेरो परिवारको सदस्यको रक्षाको लागि, मेरो समाजको र अधिकारको लागि, मेरो समाजलाई विकास गराउनको लागि, मेरो वर्गको अधिकारको लागि, मेरो देश समृद्धि बनाउने परिकल्पनाको लागि, मेरो देशलाई शान्ति देश बनाउने एउटा परिकल्पनाको लागि, एउटा विश्वमा सबैभन्दा समृद्ध देश बनाउनका लागि मैले त्यो नेता छानिरहँदा एउटा बाबुआमाले छोरी बिहा गर्दा त त्यो ज्वाइँले रक्सी पानी खान्छ खाँदैन, दुई पैसा कमाउँछ कि कमाउँदैन, इमान्दारिताका साथ है, त्यसले चाहिँ अलिअलि दुई पैसा कमाउँछ कि कमाउँदैन, मेरो छोरीले दुःख पाउँछ कि पाउँदैन भनेर 10 चोटि सोचेर मात्र छोरी दिन्छ भने एउटा भोट दिने बेला मेरो राष्ट्रको, मेरो पिँढी, मभन्दा पछाडिको मेरो पिँढीहरूको अधिकारको लागि, सुरक्षाको लागि, समृद्धिको लागि, अर्थतन्त्रको लागि, स्वाधीनताको लागि यसले चाहिँ काम गर्न सक्छ कि सक्दैन भनेर एकचोटि नसोचेर भोट हाल्ने जुन किसिमको प्रवृत्ति छ, नितान्त पार्टीका हामी के भयौँ त भनेपछि के अरे घरमा बाँधेका ऊहरू जनावर जस्ता भयौँ के हामी चाहिँ, घरमा बाँधेका जनावर जस्ता, पार्टीको मुक्त नभए कमैया जनावर जस्ता।
कमैया मुक्त हुन नसकेका कमैया,
कस्तो भने मालिकले जतिखेर, घर मालिकले जतिखेर भोक लाग्यो नि भन्न उसले चाहिँ कराइरहे पनि केही मतलब छैन, जतिखेर उसलाई सक्छ समय हुन्छ त्यति फुकाएर पठाइदिने अनि ल्याएर फेरि बाँधिदिने के होइन।
त्यसो भए हामीले भन्न सक्ने भए अहिले पार्टीका कार्यकर्ताहरू मुक्त नभएका कमैया जस्ता हुन् भनेर भन्न मिल्छ।
हो, जब देशमा कार्यकर्ताहरू नितान्त म जनता हुँ, मेरो समाजको रक्षाको लागि मैले यो भोट हाल्ने हो, मेरो परिवारको, अहिले युवाहरू विदेश पलायन भएका छन् नि, त्यो परिवारले भोट हाल्ने बेला मेरो छोराले यहीँ जारी खुवाउने परिवेश परिस्थिति निर्माण गर्नका लागि भोट हाल्ने होला नि त।
तर
किसानले मलाई सहुलियत किसिमले बिउ बिजन प्राप्त होला होइन, के अरे एकैछिन है, के अरे सिँचाइ प्राप्त होला, खानेपानी राम्रो किसिमले देला भनेर भोट हाल्ने होला नि त्यो किसानले।
मैले यहाँलाई अलिकति रोक्न खोजेँ, तर मैले अलिकति रोकेँ यहाँलाई र सोधेँ, हामीले अहिले नालायक भनिरहेछौँ जो नेताहरूलाई, उनीहरूको इतिहास पनि त गर्विलै छ नि त, त्यो हेर्ने कि नहेर्ने जनताले?
होइन, इतिहास त इतिहास कसरी भन्नुहुन्छ, वर्तमानसँग जोडौँ। अब इतिहास त उहाँहरूको हिजो सत्तामा आउनुभन्दा अगाडि जनताका नाममा उहाँले लड्नुभयो होला, थुनिनु भयो होला, थुनिएको इतिहास मात्रै हेर्ने होइन कि थुनिएपछिको उहाँहरू सत्तामा आइसकेपछि मेरो देश समृद्धि भयो कि भएन, मेरो देशको युवाहरूले यहीँ रोजगारी प्राप्त गरे कि गरेनन्, कतिवटा कल कारखानाहरू खोलियो, कतिवटा उद्योग धन्दाहरू खोलियो, कति कृषिमा हामी आबद्धता छौँ, कृषिको नीतिले मेरो देश समृद्धि भयो कि कृषिमा हरेक कुराहरू अर्को देशबाट चाहिँ मेरो देशमा खाद्यान्न, माछा मासु, दही, दुधजन्य पदार्थहरू देखेर फलफुल सबै अरू देशबाट मेरो देशमा किनेर खाने अवस्था कसले बनायो? त्यो होइन इतिहास भनेको के हो?
यो पनि हेर्न सकिएला यहाँले भने जस्तो हिजो उहाँको लवाई खवाई, उहाँको आर्थिक अवस्था कस्तो थियो, उहाँहरूको आज कस्तो छ, त्यो पनि हेर्न सकिएला।
होइन हो। आर्थिक अवस्था त हेर्नुहोस्, हिजो फोटै हेर्दा हुन्छ त, कति वर्ष अगाडि कस्तो खालको चप्पल लाउनु भएको थियो, अहिले 2-3 करोडको गाडी चढे हुन्छ। कुन हैसियत उहाँहरूको के छ भने के छ मलाई थाहा छ।
कहाँबाट कमाउँदो रहेछन् यो त?
हेर्नुहोस्, म पनि दुई दुईचोटि मन्त्री भए मान्छे हो, म आफै वकालत गरेर हिजो वकिल भएको बेला केही 2-4 पैसा कमाएर बसेको मान्छे हो होइन।
कहाँबाट कमाउँदो रहेछन् त?
अब खै हाम्रो हैसियत तपाईँले हेर्नुभयो भने के हो
कर्मचारीहरूले सिकाउँछन् कि अलिकति कमाउन?
होइन? नियत हेर्नुहोस्, कर्मचारीले सिकाउँछन्, अर्कोले यो गर्छ भन्ने कुरा भ्रम हो। नेता स्वयं निष्ठामान चरित्रमान हुनुपर्छ, नेता स्वयं जिम्मेवार बोध गर्नु पर्यो। मेरो जिम्मेवारी के हो भन्ने कुरा नि नबुझ्ने नेतालाई हामीले नेता बनाएर पठायौँ भने उसले त नितान्त, अब मैले त एउटा घर बनाउनै पर्छ काठमाडौँमा, छोराछोरीलाई मैले पढाउनै पर्छ, एउटा गाडी जोड्नुपर्छ। एउटा नेता भयो भने बसमा चढेपछि लाज हुन्छ, स्कुटीमा चढेपछि लाज हुन्छ भन्ने मेन्टालिटीले देश चल्छ?
यहाँलाई चाहिँ यहाँलाई आएन कमाउनु पर्छ भने त्यो कुर्सीमा बसेपछि
देश हेर्नुहोस्, म त हिजो पनि म आफै नै वकालत गरेर काम गरेर केही सानोतिनो बिजनेस पनि गरेँ, वकालत गर्ने क्रममा बिजनेस पनि गरेर आफैले आर्जन गरेको सम्पत्ति हो होइन।
आज पनि गर्नुहुन्छ है आफ्नो काम पेसा।
म गर्छु, अहिले पनि आफ्नो पेसाहरू गर्छु, मैले कृषि पेसामै आफ्नो काम गरिरहेको छु।
म पूर्व मन्त्री भनेर यसो लाग्ने, म अब
मलाई त्यो पूर्वमा म कुन्ती शाही नै हो, म जनता हो होइन। म त्यस्तो जनता हो, हरेक जनताको अधिकार बुझ्न सक्ने त्यो क्षमता भएको जनता हो, एकदम सचेत नागरिक हो नेता। त्यसपछि नेता पनि हो होइन। त नेता भयो भन्दैमा म जनताभन्दा भिन्न चाहिँ होइन कि।
हामीले यही कुराकानीको लागि एउटा सर्वसाधारणसँग कुराकानी पनि गरेका थियौँ।
हजुर,
एकैछिन उहाँले के भन्नुभयो हेरौँ, अनि फेरि कुराकानी क्रम अगाडि बढाउँ।
हस् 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 हस्।
जनजीविकोमा चाहिँ खासै फरक पर्दैन। तर के हो भने जस्तो धर्म सापेक्ष हुँदाखेरि विश्व सङ्गठनहरूमा त सापेक्ष छ त, के मुसलमानकोमा चाहिँ मुस्लिम धर्मै हुनुपर्ने होइन, क्रिस्चियनहरूको इसाईहरूको चाहिँ उनीहरूकै धर्म हुनुपर्ने, उनीहरूकै धर्मलाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने। विश्वको एकमात्र हिन्दू धर्म रहेको नेपाललाई चाहिँ किन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल बनाउनु नहुने? त्यस कारणले पनि नेपाल हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ, हिन्दू राष्ट्र नेपालै कायम हुनुपर्छ भन्नेमा चाहिँ मेरो मत छ।
त्यसमा पनि केही फरक त पर्छ। किन भन्नु होला भने नेपालमा विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल भन्ने विश्वमा सन्देश जान्छ, विश्वमा रहेका हिन्दूहरूमा पनि गौरवपन बढ्छ, पर्यटकहरू पनि बढी आउँछ। यो भएपछि नेपालमा यस्तो छ भन्ने भएपछि त्यो भएको हुनाले मेरो आफ्नो नितान्त व्यक्तिगत विचारमा चाहिँ त्यो धर्मनिरपेक्षताभन्दा यो धर्म सापेक्षता नै ठिक छ त्यस्तो लाग्छ मलाई चाहिँ।
धर्मनिरपेक्षता हुँदाखेरि अब यी बिनामीको दाइँ भइरहेछ। हिन्दू धर्म हुँदाखेरि यो धर्मको नियम पालना गरेर बस्यो भनेदेखि देशमा अनुशासित हुन्छन्, जनता अनुशासित हुन्छन्। धर्ममा मान्छेहरू धर्मको आस्था गरेपछि अनुशासित बढी हुन्छन् मान्छे। अहिले अब धर्मनिरपेक्ष हुँदाखेरि बिनामीको दाइँ अनुशासित छैनन्, जे बोले पनि भयो, जे गरे पनि भयो, त्यो खालको चाहिँ हुन्छ।
चाहिँ जस्तो भारतीय हाम्रो छिमेकी मुलुकको भारतीय तीर्थयात्रीदेखि लिएर विभिन्न विभिन्न देशबाट फरेनर मुलुकहरूबाट पनि धेरै मात्रामा चाहिँ पर्यटकहरू अहिले आउनुभएको छ। अब यो क्रममा चाहिँ यो आउनु देशको लागि राम्रो हो, तर देशमा राम्रो सुशासन र राम्रो चाहिँ सबै ठाउँमा चाहिँ नि राम्रो हाम्रो यहाँको न्युज जाने हो भनेदेखि हामीहरू मठ मन्दिरका धनी देश भनेर चिनिन्छौँ र यो राष्ट्रमा पर्यटकबाट नै हाम्रो धेरैको जीविकोपार्जन गर्न सकिन्छ। त्यसमा अब आन्तरिक राजनीति छ। भोलि हाम्रो देश विदेशमा भए जस्ता घटनाहरू हाम्रो देशमा नघटुन्, हाम्रो त यो कामना छ।
म फेरि पनि स्वागत गर्छु कुन्ती शाहीज्यूलाई, राप्रपाको महामन्त्री हुनुहुन्छ उहाँ। हामीले हेऱ्यौँ धर्म नै चाहन्छन्, धर्म सापेक्ष मुलुक जनताहरू।
हजुर हो,
तर यही धर्ममा कस्तो छ भन्दा हिन्दू धर्म के कारण, हामी बहुमतको कारण हो कि के को कारणले हो, हामीले वर्ग बनाएको छौँ, यसमा वर्ण बनाएका छौँ, जात बनाएका छौँ। र अहिले यस्तो एउटा हामीले जसलाई तल्लो जातमा राखेका छौँ उहाँहरू चाहिँ अहिले धर्म परिवर्तन गर्दै हुनुहुन्छ। हामीलाई ठुलाले हेपे भनेर ठुलो मात्रामा देखिसक्यो। यो चाहिँ धर्ममा आएको विचलन होइन र यो के विदेशी प्रभाव हो?
होइन, यो असाध्यै गम्भीर र स्वाभाविक प्रश्न है। तपाईँलाई धन्यवाद। हिन्दू धर्मलाई अहिले हाम्रो जात जाति चाहिँ गलत भयो भन्ने छन्, 4 जात 36 वर्णको भन्ने कुरा जुन छ त्यो त्यत्तिकै गरेको होइन, होइन, यो विभेद गर्नुको लागि होइन कि त्यो चाहिँ एउटा कामको आधारमा त्यो जातलाई विभाजित गरेको थियो। किनभने समाजलाई त चलाउनु पर्यो नि त। समाज चलाइरहँदा तपाईँले हेर्नुभयो भने जात कामको आधारमा गरेको चार जातलाई जुन किसिमले
अब जन्मको आधारमा बनाइदिए
एकछिन होइन, जन्मकै आधार भयो भने चार जातलाई जुन किसिमले कर्मको आधार हो त्यो जन्म, अहिले पछिल्लो चरणमा जन्मको आधार भयो होइन, खास कर्मको आधारमा त्यो विभाजित गरेको थियो।
भयो, हाम्रो
हामी पनि अहिले कोही आफूलाई बाहुन भनिरहँदा बाहुनै हुँदैन, कर्मले आफू बाहुन भएको हुँदैन के त्यो होइन। किनभने बाहुन भनेपछि त एउटा अलि अध्ययनशीलहरू गर्ने होइन, अलि त्यो क्षमता भएको, त्यो खालको काम गर्न सक्ने त्यो किसिमको व्यक्तिहरूलाई एकदम नलेज भएको अध्ययन, उसलाई चाहिँ बढी अध्ययन गर्न सक्ने र न्यायोचित किसिमले काम गर्न सक्ने त्यो एउटा व्यक्तिहरूको चरित्रलाई त्यो ब्राह्मणमा राख्यो, बाहुनमा राख्यो होइन।
विचार राख्न सक्ने,
क्षेत्रीयहरूलाई अलिकति बलसल भएको, लडाइँ यताउता गर्ने, देशको रक्षाको लागि समाजको लागि भिड्नेहरू के अलिकति आफ्नो मसल्सहरूलाई चाहिँ बढी शारीरिक शक्ति भएकालाई, सुसङ्गठित भएकालाई, बलशालीहरूलाई चाहिँ क्षेत्रीमा राख्यो।
श्रम गर्ने क्षेत्र राखे गर्न सक्ने,
व्यवसाय गर्ने कला भएकालाई, व्यवसाय भएका कला भएकालाई केमा राख्यो त? वैष्णवमा राख्यो होइन।
वैष्णवमा
क्षुद्रमा केलाई राख्यो भन्दा जसले अहिले इन्जिनियरिङ भएको छ नि, जस्तै श्रम होइन, श्रम मात्र होइन, त्यो चाहिँ बनाउन, यो हात हतियारहरू बनाउने होइन, श्रमिक वर्ग भन्नु, यो तिनवटा चरित्र भएन भने व्यक्तिहरू समाजमा काम लाग्छ त?
श्रम गर्न सक्ने श्रमिक भनौँ
कामै लाग्दैन कि। त्यो बाहुनको हैसियत जे छ सम्मान, त्यो वैष्णव क्षुद्र या यो के अरे क्षेत्रीहरूको पनि समान हो के। त्यो समान सम्मान हामीले गर्न सकेनौँ भने समान किसिमको हो।
हामीले गर्न सकेनौँ त्यो।
कालान्तरमा शासकै शासन गरिरहँदा फेरि यो आएर 200 वर्षको चरित्रले राज संस्थाले यो गरेको भन्ने होइन। हाम्रो समाजको परिवेश हजारौँ वर्ष अगाडिदेखि बनाइएको समाजमा बिस्तारै बिस्तारै काम गर्दै गर्दै जो जो तपाईँहरूलाई थाहा छ, कुनै बेला नारीहरूको पनि यो ब्रह्माण्डमा सत्ता चल्थ्यो, फेरि पुरुषहरूको आयो होइन, होइन होइन, किन त्यही त होइन, नारीहरूको पनि सत्ता हुन्थ्यो कुनै बेला, त्यो बेला पुरुषहरूले हामीलाई दमन भने फेरि पुरुषको सत्ता आयो।
अहिले पनि चल्छ। हामी नारीहरूलाई बढी पुज्छौँ, देवीहरूलाई पुज्छौँ हामी।
यो चाहिँ एक आपसमा भइरहने कुरा हो। तर हाम्रो हिन्दू धर्ममा केही त्यस्ता व्यक्तिहरू या शासकहरूद्वारा जुन किसिमको राम्रो सोचबाट निर्माण भएको कुरालाई नराम्रोतिर लगे। हाम्रो बिचमा भएको जुन जातीय छुवाछुत छ नि, त्यो हिन्दू धर्मले जातीय छुवाछुत गराएको कुनै पनि वेदहरूमा हेर्नु भने छैन के छैन, त्यो त्यहाँ कहीँ पनि छैन।
छ, अनि त्यो त जातकै व्यवस्था छैन नि।
शासकहरूले निर्माण यो चाहिँ आफ्नो शासन चलाउने बेला सहज होस् भनेर त्यो संरचना बनाएको हो।
शासक
जस्तो अहिले प्रधानमन्त्री किन बनाएको, मन्त्री किन बनाएको, सांसद किन बनाएको, सचिव किन बनाइस्, प्युन किन बनाए, के अरे कार्यालय सहयोग किन बनाइस् भन्न पाइयो र भने के त्यसलाई चाहिँ जस्तै कार्यालय सहयोगीको छोरा यो देशको मुख्य सचिव प्रधानमन्त्री पनि त हुन सक्ने क्षमता हुन्छ नि त।
त्यही त। अनि त्यस्तो बनाए हामी तैँले
हो, त्यसैले त्यो विवाद हो। त्यसैले हामी आफै सुर दिनुपर्छ। जातीय छुवाछुतको त हेर्नुहोस्, म त पहिल्यैदेखि नै त्यसको विरोध गर्ने पनि हाम्रो पार्टी पनि थियो।
छोको पानी खान्न भन्छौँ भनेपछि त अनि ऊ त अर्को धर्म जसले समानताको नारा दिन्छ, समानताको विचार राख्छ, त्यतातिर त ढल्किने भयो होला नि हेर्ने।
हजुर, होइन, धर्म हिन्दू धर्मले त्यो जातीय छुवाछुतलाई छोकै पनि छैन, प्रोत्साहित पनि गरेको छैन के हामीले बुझेकै छैनौँ। हामीभित्रको यो बनेको सामाजिक परिवेश छ नि, त्यो संरचना छ नि, त्यो संरचना हो।
त्यसो भए हामीले यो सांस्कृतिक संरचनामा कसले खेलवाड गरिरहेको छ जस्तो लाग्छ त अहिले यहाँलाई?
स्वयं हामीहरूले तपाईँ अहिले हेर्नुहोस् न, होइन, विदेशीको त हात छैन।
विदेशीको नै हात छ
विदेशीको हात भनेको यो चिजलाई चाहिँ उहाँहरूले क्यास गरेर हाम्रो बिचमा भएको राम्रो मिलेर बसेको समाजलाई टुक्राउने काम गरिएको छ, सद्भावलाई विखण्डन गर्ने काम गरिएको छ।
सद्भाव।
तर हामी बुझ्नु, हामी त अब हिजो ए त यस्तो जातको होस्, तँलाई यसले यसरी हेपेको छ भन्दै अध्ययन गर्ने हुनु पर्यो नि। अहिले त तपाईँहरू हेर्नुभयो भने कति अब भाषैभन्दा दलितकै छोराहरू पनि अहिले कति संस्कृति पढेर उहाँले यो कर्मकाण्डीको काम पनि गर्न सुरु गर्नुभएको छ। भनेपछि परिवर्तन हामीले गराउने हो, हामीले गर्ने हो। शासनमा बस्ने हामी व्यक्तिहरूले आफ्नो व्यवहारमा त्यता लिने हो। अहिले हेऱ्यौँ भने जति ठुला कुरा गरे नि, तर धर्मलाई चाहिँ गाली नगरौँ। धर्मले कुनै पनि सनातन हिन्दू धर्मले विभेद चाहिँ गरेको छैन है। त्यो विभेदलाई चाहिँ के देखाउनु पर्यो, यो ठाउँमा विभेद छ, त्यो बिचबिचमा लेखेका केही आफ्नो अनुकूल यस्तो हुन्छ कि कस्तो नि, लेखिरहँदा कुन पात्रले कहाँनिर कुन सोचले लेख्यो भन्ने कुरा हामीले कति अध्ययन गरेका हुँदैनौँ कि।
अब अलिकति अब विचार भन्दा पनि जनताको लागि राजनीति हुनु पर्यो।
यो अध्ययन अझै हो, अझै म त के भन्छु भने हाम्रो देशमा हामीसँग भएका हाम्रा असाध्यै गौरवान्वित इतिहासहरू, रचनाहरू अध्ययन गरेर जे छ त्यसलाई चाहिँ बाहिर ल्याइदिने एउटा थिङ्क ट्याङ्कहरू जो हुनुहुन्छ नि, उहाँहरूको भूमिका यो देशले अझै सशक्त खोजेको छ।
अब हामीले समाजलाई ल्याउनु पर्यो त।
बाटो बिराइरहेको देशलाई ठिक ट्र्याकमा ल्याउनु त थिङ्क ट्याङ्कहरूको काम होला नि त।
यहाँहरूले समर्थन त जनाउनु, यहाँको नेताहरू एक दुईजनाले समर्थन जनाउनु भयो, मैले अलिकति सन्दर्भले दुर्गा प्रसाईले सुरु गर्नुभएको विरोधलाई यहाँले कसरी लिनुभयो?
मैले एउटा अर्को टेलिभिजनमा पनि भनेको थिएँ होइन, अहिलेको शासन प्रणाली, शासकहरूप्रतिको आक्रोश, विमति अहिलेको प्रदर्शन हो।
त्यसलाई अब आफूतिर ल्याउने यहाँहरूबाट प्रयास हुन्छ राप्रपाबाट।
होइन, हामी त जुन किसिमले यो शासन व्यवस्थाले यो मुलुकको रक्षा गर्न सक्दैन, सार्वभौमसत्ताको रक्षा गर्न सक्दैन, स्वाधीनतालाई बलियो बनाउन सक्दैन, राष्ट्रिय एकता कायम गर्न सक्दैन, समृद्धि देश बनाउन सक्दैन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले त अहिले होइन, त्यो बेलाको तत्कालीन राप्रपा नेपालले संविधान सभाभित्र 4 जना भएको बेला म एउटा पात्र हुँ। हामीले त्यहाँ प्रस्ताव पेश गरेका छौँ सुरुदेखि नै, होइन।
अब आन्दोलनको घोषणा गर्छ त।
त्यसैले यो समर्थन कि के हो भन्दा पनि यो त हाम्रो विचार हो। हामीले त जनतालाई सुशिक्षित गराउँदा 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 उहाँ पहिला त ढुङ्गा माटो हावाले पनि लहर्थ्यो कि हामीले भन्ने बेला, होइन।
अब राप्रपाले पनि आन्दोलनको घोषणा गर्ने तयारी गर्दैछ त।
पक्कै पनि हाम्रो त जहिले पनि सडक हामी होइन,
जानु त जनता लिएर सडकमा ओर्लिने तयारी हुँदैछ।
हामी त जहिले पनि हाम्रो त सडक त एउटा त हाम्रो यात्रा सडकै हो नि।
यहाँहरूसँग त्यो मास छ जस्तो लाग्छ यो व्यवस्थालाई नै उल्टाउन सक्ने
हामीसँग जनता छ, मास छ।
छ है। भनेपछि यहाँहरूले निर्देशित गरेको मार्गमा अरू दलहरू आउनुहुन्छ नि यहाँलाई विश्वास छ?
हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले के खोजिरहेको छ भने देशलाई फेरि पनि द्वन्द्वतिर लिनु हुँदैन है। द्वन्द्व देशले थेग्न सक्दैन। एकचोटि तपाईँहरूले सोच्नुहोस्, देश साह्रै अप्ठ्यारो परिस्थितिमा छ, जनता साह्रै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको अवस्था, जनताको जीवनशैली, जनजीवन। यो बेला पनि नेताले दलहरूले नसोच्ने हो भने एकचोटि फेरि पुनः विचार गरौँ कि तपाईँको गणतन्त्रबाट अब तपाईँ संवैधानिक राज संस्थामै फर्किनुहोस्। धर्मनिरपेक्षताबाट सर्वधर्म सहअस्तित्व पूर्ण धार्मिक स्वतन्त्रतासहितको सनातन राष्ट्र, हिन्दू राष्ट्रको पहिचानमा फर्किनुहोस्। यो सङ्घीयता त सेतो हात्ती हेर्नु, जति आजको आजै खारेज गर्नुपर्छ कि यो सङ्घीयता प्रदेशहरू, यो कामै छैन। तुरुन्त फर्केर अधिकार सम्पन्न जनता बनाएर फेरि उहाँहरूले भन्नुहुन्छ होइन के अरे दलको विकल्प दल, दलको विकल्प त दलै भनेका छौँ त हामीले, तर अभिभावकीय रूपमा राज संस्था चाहियो मात्र भनेको हामीले, त्यसमा चाहिँ अब फर्किनुपर्छ उहाँहरू।
अब मैले अब यहाँ हामीसँग समय रहेन। मैले यहाँसँग एउटा छोटो जवाफ चाहे।
हजुर
यहाँले एजेन्डा स्थापित गर्न आन्दोलन गर्नुभयो भने त्यो कति समय धकेलिया जस्तो लाग्छ यहाँलाई? कति चाँडै यहाँहरूको माग पुरा हुन्छ जस्तो लाग्छ?
होइन, हामी त आन्दोलनको विकल्प छैन, हामी आन्दोलनमा जान्छौँ, शान्तिपूर्ण ढङ्गको आन्दोलनमा जान्छौँ। शान्तिपूर्ण ढङ्गको आन्दोलनबाट देशव्यापी रूपमा शान्तिपूर्ण आन्दोलन हामी गर्दै गर्दै केन्द्रमा हामी अन्तिम हाम्रो आन्दोलन केन्द्रमुखी हुन्छ होइन, किनभने विश्व या सबै मिडियाहरूको पहुँच भनेको केन्द्र बाहेक बाहिर जिल्लामा जति गरे पनि देखिँदैन।
देशव्यापी रूपमा
त्यो केन्द्रमुखी आन्दोलन भइसकेपछिको हामीले यो व्यवस्थालाई परिवर्तन गर्नका लागि आन्दोलन गर्दैछौँ, निर्णायक आन्दोलन गर्दैछौँ।
द्वन्द्व हुनु हुँदैन, तर जनताको आवाज सबैले सुन्नै पर्छ। जनता के चाहन्छन्, के गर्छन्, जनताको आवाजलाई दबाउन मिल्दैन। हवस् त, आजको इनफ is enough यति नै। अर्को दिन अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ is enough, अब अति भयो।